शुद्ध घिउमा हामी गाजरको हलुवा बनाउँदैछौँ गाइस। यसरी घिउमा घिउ त दुध कति चाहिँ उब्रेको रहेछ त। वान दुध खनाइदिन्छु। गाजरको हलुवा is ready. यस्तो क्रिमी अनि यस्तो काजुले गार्निस गरिदिन्छु। वाह। सो गाइस, हजुरहरू आँखाले खानुहोस्, हामी मुखले खान्छौँ। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई ब्लग विथ प्रिजामा। सो नयाँ दिन नयाँ ब्लगको साथमा म हजुरहरूको सामु आइसकेँ गाइस। अनि आज चाहिँ बिहानै उठेँ, बाबुलाई स्कुल पुर्याएँ अनि खानासाना बनाएर यहाँनिर लास्ट मेरो डिस। कसलाई यसरी करेला फ्राई गरेको मनपर्छ? मलाई चाहिँ यसरी करेला नि फ्राई गरेको एकदम मनपर्छ। अब यो सानो भाँडा देख्नुभयो होला है, किनकि अब हामी जम्मा दुईजना मात्रै छौँ अनि त्यो भएर चाहिँ हामी अब धेरै क्वान्टिटीमा पकाउनु पर्दैन अनि त्यही भएर थोरै सानो सानो भाँडा नै युज गऱ्यो भने सफा गर्न पनि सजिलो, पकाउनु पनि सजिलो। त्यही भएर म चाहिँ प्रायः सानो भाँडा नै युज गर्छु गाइस। अनि बाबुलाई पनि स्कुल पुर्याएँ, ऊ पनि स्कुलबाट आयो, बिको आउँदै होइसिन्छ बाटोमा, कतिखेर आइसिन्छ र खाना खाम जस्तो भएको छ, भोक लागेर यस्तो भइसक्यो है। आजभोलि चाहिँ दिन लामो भएर होला कि बिहानै भोक लाग्छ कि, किनकि अब हामी बेलुका पनि लाइटै खान्छौँ अनि बिहान उठ्ने बित्तिकै यस्तो भोक लाग्छ है। अनि अरूभन्दा पनि रिङ्गटा लाग्ने, विकनेस हुने होइन। अब बिहान उठ्ने बित्तिकै मेन घरको त आइमाई मान्छेको भनेको काम हुन्छ नि त, घर सफा गर भन, पूजा गर भन, बच्चालाई रेडी गर, स्कुल पुऱ्याउ भन्ने हुन्छ। त्यो काम गर्ने बेलामा त्यो विकनेसले गर्दाखेरि कस्तो गाह्रो फिल हुने के। अनि यहाँ करेला फ्राई गर्दैछु। अनि यहाँ टक्क मैले फर्सीमा चना राखेर बनाइदिएँ आज चाहिँ। अनि किनकि आज चाहिँ मङ्गलबार हो गाइस, हजुरलाई थाहा छैन हामी मङ्गलबार ननभेज खाँदैनौँ, प्योर भेज हो। हुन त अब बिहान बिहानै हामी प्रायः भेजै खान्छौँ, बेलुका मात्रै हो ननभेज खाने भनेको चाहिँ। अनि त्यही भएर अनि आज चाहिँ कति पछि कस्तो करेला खान मन लाग्यो अनि करेला लिएर आएको थिएँ फ्रेस। यहाँ चाहिँ फेरि वरिपरि यस्तो फ्रेस फ्रेस भेजिटेबल्सहरू पाउँछ होइन, अनि बारीमै गएर टिपेर ल्याउन मिल्छ कि। अनि बारीबाट करेला लिएर आएको थिएँ गाइस, यस्तो मिठो गरी मैले फ्राई गर्दैछु। बिको आइसिन्छ, आउनलाई अझै बल्ल 11 बज्यो, 12:30 बजी आइसिन्छ, 1.5 घन्टा बाँकी छ अझै। फर्सीमा कागती नै निचोर्न बिर्सेछु कि। त हजुरहरू कतिजनालाई थाहा छ कि छैन? एउटा इन्फर्मेसन दिइहालौँ हजुरहरूलाई पनि, आफूलाई थाहा ज्ञान जहिले पनि बाँड्नु रे कि, ज्ञान खानेकुराहरू सरसहयोगहरू जहिले पनि बाँडेर गर्नु रे होइन, अझ बढ्छ अरे कि होइन। अनि त्यही भएर आफूलाई थाहा भएको चिज मेरो भ्युवर्सहरूलाई पनि भनिदिउँ न यसो, हजुरहरूलाई पनि यसो युट्युब हेर्दाखेरि ओहो एउटा चिज सिकेँ है भन्ने त हुन्छ नि त होइन। अनि मैले चाहिँ फर्सीमा कागती हाल्नुको कारण चाहिँ के हो भने नि, फर्सीमा धेरै आइरनको मात्रा धेरै हुन्छ होइन। आइरनलाई एक्टिभ गर्नको लागि चाहिँ त्यसमा भिटामिन सी एड गर्नुपर्छ अरे होइन। तपाईँले आइरन मात्र खाएर हुँदैन, तपाईँको आइरनले चाहिँ अब एकदम भरिपूर्ण काम गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले खाएको जुन फुडको आइरन तपाईँको शरीरमा लागोस् र शरीरमा हुनको लागि चाहिँ तपाईँहरूले भिटामिन सी कम्पलसरी खानुपर्छ। त्यही भएर आइरन भएको फुडमा चाहिँ प्राय कागती मिसाएर खाइन्छ। हजुरहरूले नोटिस गर्नुभएको छ? जस्तै कि कागती के के खानेकुरामा मिसाइन्छ, कर्कलोमा कागती मिसाइन्छ होइन, किनकि त्यसमा हाई प्रोटिन हुन्छ। अनि हामीले चाहिँ अब कोक्याउँछ भनेर मिसाउने हो भन्ने सोचिन्थ्यो होइन, तर खासमा चाहिँ भन्यो भने कोक्याउने पनि आफ्नो ठाउँमा हो, तर त्यसमा पनि हाई मात्रामा आइरन हुने भएको भएर त्यसमा पनि कागती मिसाइन्छ, फर्सीमा कागती मिसाइन्छ, पिँडालुमा कागती मिसाइन्छ। यिनीहरूमा चाहिँ कागती मिसाएर खानु पनि रिजन रहेछ कि पहिलेको मान्छेहरूको दिमाग हेर्नु त कस्तो हुँदो रहेछ है यसो सोच्दाखेरि। हुन त यो चलनहरू त पहिलेदेखि चल्दै आएको हो नि त। अनि हाम्रो मम्मीले पनि फर्सीमा कागती नै मिसाएर खाइन्थ्यो कि, अनि किन फर्सीमा कागती मिसाएको भनेर त त्यसमा चाहिँ आइरनको मात्रा धेरै हुन्छ अनि आइरनलाई एक्टिभ गर्नको लागि भिटामिन सी एड गर्नुपर्छ है त। अबदेखि फर्सी, कर्कलो, पिँडालु खाँदाखेरि चाहिँ हजुरहरूले पनि कागती एड गरेर खानुहोस्, ताकि भिटामिन सी पनि होस्, आइरन पनि होस्, अनि दुइटैको मिक्सअपले चाहिँ हाम्रो शरीरमा आइरनको मात्रा कहिले पनि नघटोस्। देख्नुभयो हाम्रो भ्लगबाट हजुरहरूले यस्तो यस्तो चिज पनि सिक्न पाउनुहुन्छ नि फेरि। अनि अर्को एउटा इन्फर्मेसन म हजुरहरूलाई के दिन चाहन्छु भने नि, हिजो बाबुको स्कुलमा एउटा यस्तो इन्सिडेन्ट भयो होइन। के भयो भने बाबुको नङ काटेर पठाएको रहेछ कि, अनि कस्तो त्यो नङ पनि अब जस्तो यस्तो हुन्छ नि त्यहाँतिर अब केयरटेकरहरूले आयाहरूले नङ काट्दाखेरि चाहिँ हामी एज अ मदरले अलिकति भए पनि माया राखेर, हुन त उहाँहरूले पनि माया राखेर गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तर बच्चा जसले हुर्काएको छ र जसले बढाएको छ उसलाई मात्रै बच्चाको बारेमा र बच्चाको नलेज थाहा हुन्छ क्या बच्चाहरूको स्किन सेन्सिटिभ हुन्छ। अनि नङ काटिदिनु भएछ तर भित्रको रातो नङ देख्ने गर्ने बिचरा अब त्यो नङ धेरै काट्यो भने कस्तो नङहरू टनटन गर्छ नि त। अनि बिचरा टनटन गरेछ अनि ह्यान्डी प्लस लाए सुत्यो बच्चा होइन। अनि मलाई त रातभरि म सोचेँ कि अनि नेल त उहाँहरूले काटिदिनु भयो बाबुको होइन, म चाहिँ फेरि बार हेरेर मात्रै बाबुको नङ काट्छु होइन, कि सोमबार काट्छु कि बुधबार काट्छु कि शुक्रबार काट्छु कि बेस्ट डे चाहिँ शुक्रबार हो अरे। नङ काट्ने, नुहाइ धुवाइ गर्ने, कपाल काट्ने भनेको चाहिँ एकदम शुक्रबारको दिन राम्रो हो अरे, किनकि शुक्रबारको दिन सरसफाइ भएर बस्यो भने चाहिँ शुक्र ग्रह हाम्रो स्ट्रङ हुन्छ अरे कि शुक्र ग्रह स्ट्रङ बनाउनु छ होइन। इफ हजुरहरूलाई अब भनौँ न फाइनेन्सियल प्रब्लम छ भने चाहिँ शुक्रबार सफा भएर बस्नुहोस्, पर्फ्युम लाउनुहोस् होइन, गुड स्मेल अनि एकदम निट एन्ड क्लिन भएर बस्नुभयो भने चाहिँ शुक्र बलियो हुन्छ अरे। किन मैले त्यही भएर बाबुको चाहिँ नुहाइ धुवाइ, कपालहरू तेल सेल लगाइदिने अनि अरू उसको अरू हुन्छ नि त पर्सनल कुराहरू, उसलाई निट एन्ड क्लिन चाहिँ अरू बेला पनि गरिन्छ, तर नेल सेल काट्ने चाहिँ मैले जहिले पनि शुक्रबार गर्ने गरेको छु। अनि बच्चाको नङ काटेर पठाउनु भएछ होइन। अब हामीले त अब एज अ मदर उसको नङ अलिक माया गरेर काटिन्छ होइन, उहाँहरूले अब सबैको काट्दाखेरि त्यति धेरै 80-90 जना स्टुडेन्टको अब प्रायः सबैकै काट्नुहुन्छ होला नि त होइन। काट्दाखेरि अब हतार हतारमा छिटो गरौँ भन्दाखेरि अब सायद त्यसरी काटियो होला होइन। अनि म स्कुल गएँ, स्कुलको प्रिन्सिपल म्यामसँग गएर अफिसमा गएर कुरा गरेँ कि म्याम मेरो बच्चाको नङ नकाट्नुहोस् भने मैले सिधै होइन। अनि किन र म्याम, हामीलाई त सबै प्यारेन्ट्सहरूले तपाईँहरू नै काटिदिनुहोस् भन्नुहुन्छ अरे, मेरो नकाट्नुहोस्, त्यो मेरो रेस्पोन्सिबिलिटी हो, उसलाई नुहाउने, उसलाई निट एन्ड क्लिन बनाएर पठाउने, उसको लुगा फेराउने, उसको नेल काट्ने, उसको कपाल काट्ने रेस्पोन्सिबिलिटी मेरो हो होइन। हजुरहरूले अब जति समय राख्नुभएको छ त्यो समयमा उसलाई खुवाइ पियाई टेक केयर गर्नुहोस् होइन, त्यति भयो हामीलाई पुग्छ। बाँकी उसको नङ काट्ने, कपाल काट्ने, उसलाई केही भइहालेको बिरामी सिरामी भयो भने विदाउट my concern दबाई सबाई दिने काम नगर्नुहोस् अनि नेल पनि नकाट्नुहोस् भने मैले डाइरेक्ट गरेँ होइन। अनि किन म्याम नेल नङहरू काटेर त झन् हजुर त खुसी हुनुपर्ने भन्नुभयो कि, अनि मलाई हाँस उठ्यो होइन। अनि म्याम कस्तो कुरा गर्नुभएको तपाईँले भने मैले डाइरेक्टली नै होइन। अनि किन र म्याम भन्नुभयो उहाँले पनि होइन, हजुरहरूकोमा कतिजना विद्यार्थी छ भनेको 80-90जना छ भन्नुभयो उहाँहरूले। तपाईँहरूले के 80-90जनालाई नेल काट्दाखेरि के एभ्री स्टुडेन्टलाई भिन्दा भिन्दै नेल कटर युज गर्नुहुन्छ त भने कि मैले। अनि अह गर्दैनौँ, त्यही एउटा युज गर्छौँ, तर हामीले पानीमा उमाल्छौँ अरे कि मेरो बाबुलाई नङ काट्ने बित्तिकै उमाल्नुहुन्छ भनेर, अह होइन सबैको काटिसकेपछि उमालेर राख्छौँ अरे कि। अनि त्यो त सबैजनाको काट्नु भएन, तपाईँहरूलाई थाहा छ कि छैन नङबाट यस्तो रगतबाट कतिवटा रोग सर्छ होइन। मानौँ मेरै बाबुलाई केही रोग होला अरे होइन, अर्को बेबी हेल्दी होला अरे होइन, नङ काट्नु भयो अरे, थोरै नङ काट्दाखेरि मासु काटेर उसको रगत लाग्यो अरे, अर्को बेबीको नङ काट्नु भयो, त्यही नङ काट्दाखेरि त्यो रगत उसको नङ काट्दाखेरि उसको पनि थोरै मासु छस्स दशा भनेको चिज कतिखेर थाहा हुन्छ होइन। छस्स काट्यो भने कस्तो कस्तो भयानक रोग लाग्छ, blood cancer, HIV AIDS, vitamin के अरे हेपाटाइटिस बी होइन, यस्तो रगतबाट सर्ने रोगहरू कति धेरै छ होइन। अनि त्यही भएर मेरो बच्चाको नङ म आफै काट्छु होइन, बरु मिल्छ भने अरू प्यारेन्ट्सहरूलाई पनि कन्भिन्स गराउनुहोस् होइन, किनकि यो भनेको एकदम हाई रिस्क भएको कुरा हो नि त होइन। बच्चाको मामला एक त यसै पनि रिस्की हुन्छ होइन, अनि त्यही माथि नङ काट्दाखेरि त झन् त्यो कहिलेकाहीँ भनौँ न दशा गर लागेको बेलामा कतिखेर के हुन्छ कसलाई के थाहा होइन। भनौँ मेरै बच्चालाई कुनै रोग छ अरे मानौँ होइन, उसको नङ काट्यो अरे, अर्को बच्चाको पनि काट्दाखेरि थोरै मेरो बाबुको पनि काट्दाखेरि हल्का रगत लाग्नु रे, उतापट्टि अर्को बच्चाको पनि काट्दाखेरि रगत मिक्सअप भयो भने त अन the spot उनीहरूलाई त एकअर्काको रोग त सर्यो नि त होइन। अनि त्यही भएर चाहिँ मैले नकाट्नुहोस् भने इफ तपाईँहरूको पनि बच्चाहरू प्ले ग्रुपमा हुनुहुन्छ, नर्सरीमा हुनुहुन्छ, स्कुल जानुहुन्छ भने नङ काट्नुहुन्न भने बरु सुतेको बेलामा ड्रिलर ल्याउनुहोस्। आजभोलि त कति धेरै फेसिलिटी छ हामीलाई है, यो फोन बोक्दा बोक्दै हातै कस्तो गऱ्यो, फेसिलिटी छ होइन। तर स्कुलमा त्यसरी नङ काट्नलाई टिचरहरूलाई प्रेसराइज नगर्नुहोस्, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। आफ्नो बच्चालाई फकाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नै घरमा नङ काट्नुहोस्, किनकि यसरी नङ काट्ने भनेको ब्लेडहरू अनि यो नेल कटरहरू भनेको सबैजनालाई कमन गरी हामीले युज गर्नु हुँदैन। अनि मैले यो इन्फर्मेसन पनि हजुरहरूलाई दिएँ, अनि यो सबैजनालाई सेयर गर्नु होला राम्रो लागेको भए है। मैले भनेको अलिकति पनि लजिक फिल हुन्छ भने चाहिँ हजुरहरूले आफ्नो बच्चाको घरमै नङ काट्नु है त। म त यस्तो सुतेछु नि, खानासाना खाएँ, बिकु पनि आइसक्यो, खाना खाएँ, सोफामा बसिरहेको थिएँ होइन। अनि यसो भिडियो एडिट गर्छु भनेर सोचिरहेको थिएँ। अब त्यो राति 12-1 बजीसम्म कहिलेकाहीँ भिडियो एडिटिङ गर्दा गर्दा अनि यो गर्मी बेलामा चाहिँ नि निन्द्रा नपुग्ने गाइस। अनि म त भुस भएर सुतेछु है, मसँग बाबु पनि आएर सुतेछ। अनि बाबु तिमी आऊ त बेबी, तिम्रो होमवर्क गरिहाल फर्स्टमा। जहिले बिहान बिहानै होमवर्क गराउन हतार परेको हुन्छ मलाई, के गर्नु अब त्यही होमवर्क गराउ भन के गराउ भन, यत्तिकै दिन जान्छ। होमवर्क अब फुचीहरूको होमवर्क गराउने दिन पनि आयो गाइस। हेर्दा हेर्दै आफूले हिजो अस्ति भर्खर होमवर्क गरे जस्तो लाग्छ, आज अब उसको आज के होमवर्क दिएछ? अँ जुनले भए पनि गर। ल आऊ आऊ, यहाँ ड्र दिएर रहेछ। आज त तिम्रो दुईवटा होमवर्क हो कि के हो यो? हो त, ल दुईवटा होमवर्क छ, ल आऊ त। त्यसले गर्ने होइन, पेन्सिलले गर्ने। अँ गर, अँ होइन, एउटै कलरले गर्ने बेबी, एउटै कलरले गर्ने। ल यसले गर न, ब्ल्याकले गर भनेको मान्दैन फेरि। ल गर, तिमीलाई जुन कलरले गर्न मन लाग्छ त्यसले गर। एउटा पोइन्टदेखि अर्को पोइन्टमा लाइन लानुपर्ने रहेछ। गुड जब। अर्को पनि गर, ब्ल्याक कलरले गर न बेबी। ल्याउ, यसले गर, यसले राम्रो हुन्छ कि। ल ल गर, ल यो फेरि गर, यो येल्लोमा देखिएन।
यो फेरि गरेर
अँ यहाँ गर, फेरि गर, अँ गर, यो गर नि, यो गर, यो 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 बच्चाहरू फेरि धेरै जान्ने हुने कि। ल गर, जे भन्छ त्यो गर। स्याबास। यहाँ गर, गर न गर, यो अर्को। अँ Good job! Kian is a good boy. Kian good boy कि bad boy? के boy? Good boy कि bad boy? भन त, के boy? हेर्दा हेर्दै आफ्नो बच्चाले पनि होमवर्क गर्ने दिन आइसक्यो गाइज, हेर्दा हेर्दै। छिटो गर, फास्ट, राम्रोसँग गर हस्। अनि हाम्रो बिकुजी चाहिँ आज चाहिँ हाम्रो किचनमा के पाक्दैछ भन्दाखेरि चाहिँ गाजरको हलुवा। अनि बिकुजी यहाँ मलाई गाजर के गरेको भन्छ यसलाई बिकु? के गरेको भन्छ यसलाई?
गाजरलाई
कोरेसोमा कोर्दै होइसिन्छ, किनकि आज
मलाई पनि भन्न लाग्यो, मलाई पनि भन्न लाग्यो, के भन्नु भन्नु लाग्यो, के भन्नु, के भन्ने यसलाई खा झन्डै कोरियन भाषा चाहिँ बोल्न लाग्यो।
त्यही त। सो आज चाहिँ हाम्रो किचनमा पाक्दैछ गाजरको हलुवा गाइज।
किन पाक्दैछ त्यो पनि भन्ने हो।
अनि किन पाक्दैछ हजुर भन्दैछ नि त,
तिमीलाई थाहा छ नि किन दुध फ्रिजमा
किनकि फ्रिजभरि दुध थुप्रेको थुप्रै छ है।
दुधै
किनकि अस्ति अब घरमा मान्छे आउँदाखेरि चाहिँ अब यसो चिया सिया पकाउनुको लागि दुध मैले अलि एक्स्ट्रै लिएको थिएँ, अनि त्यही भएर दुध धेरै थुप्रेको छ फ्रिजमा। अनि त्यो दुध वेस्ट गर्ने कुरा आएन। अनि हामीलाई खाना खाइसकेपछि कहिलेकाहीँ यसो डेजर्ट खाऊँ भन्ने हुन्छ नि त। अनि गुलियो अब गाजर हेल्दी पनि भयो, अनि दुध हालेर मजाले गाजरको हलुवा बनाऊ, डेजर्ट पनि हुन्छ, दुध पनि नाश भएन। देख्छ मेरो दिमाग क्या खतरा चल्छ, मेरो दिमाग खतरा चलाएको छैन नि त,
हजुर बुढीहरूको दिमाग खतरै चल्छ।
चलाउनु पनि पऱ्यो नि त।
पऱ्यो पऱ्यो, बुढीको दिमाग चलाइदिनु पऱ्यो।
अनि बिकुजा गाजर किन्दै होइसिन्छ। अनि मलाई आज एकदम पिरो टक्क पिरो चटपटे खान मन छ। कहाँ गएको तिमी? सु गर्न ल ल आने टेढे भन्दै गर्दै भए पनि गरेछ केटाले। भर्खर स्टार्ट हो उसको चाहिँ, प्ले ग्रुपबाट नर्सरीमा गयो मेरो बाबु। अनि अब उसलाई अक्षरहरू चिनाउने, लाइनहरू कोराउने, यस्तै स्टार्टिङमा चाहिँ यही एउटा पोइन्टबाट अर्को पोइन्टमा लाइनहरू कोर्ने, अनि यस्तै यस्तै सुरुमा चाहिँ इजी इजी उसबाट चाहिँ उसलाई पढ्न सिकाउने रहेछ। गर्दैछ यहाँ होमवर्क। ल आऊ आऊ बेबी आऊ, के ढोका लाग्छ? सो गाउँको शुद्ध घिउमा हामी गाजरको हलुवा बनाउँदैछौँ गाइज, किनकि गाजरको हलुवामा चाहिँ घिउले चाहिँ अलि फ्लेभर ल्याउँछ, अनि त्यही भएर तेलहरू भन्दा पनि, बाबा नगर त्यस्तो, तेलहरू भन्दा पनि शुद्ध घिउमा बनाएको चाहिँ फेरि टेस्टै अर्को लाग्छ कि मलाई चाहिँ। अनि यो चाहिँ हामीले अस्ति गाउँदेखि ल्याएको शुद्ध घिउ हो।
थुप्रो हाल्नु पर्दो रहेछ त,
अलिक कम गरौँ कि क्या हो, धेरै होला जस्तो लाग्यो।
धेरै भएको कुरा। ल ओके, पात्यो।
गाजरलाई चाहिँ फेरि एकदम मजाले फ्राई गर्नुपर्छ है गाइस, फेरि ठुस्स काँचो गाजर बनाइदिन्छ। अनि यसलाई चाहिँ अब मजाले घिउमा, घिउ त कहाँ पुग्छ पुग्छ कि गाजर हालेपछि खै यो घिउ।
गाजर पकाउनु पर्छ।
गाजर पकाउनुपर्छ है। प्रायः यो चाहिँ हामी बनाइ नै राख्थ्यौँ, पहिला पनि बनाइदियो अनि फ्रिजमा राख्यो, अनि खाना खाइसकेपछि यसो अलिअलि सानो कचौरामा लिएर डेजर्ट टाइप हामी खाने गर्थ्यौँ।
धेरै दिन भएको थियो नबनाएको, अनि दुध पनि धेरै उब्राएको थियो, अनि आज बनाइदिउँ भनेर नि। अब एकछिन यो भुट्नुपर्छ, यसलाई चाहिँ एकछिन घिउमा फ्राई गर्नुपर्छ गाइज है, घिउमा मजाले पकाउनुपर्छ, होइन भने फेरि बाबु अनि क्या नत्र नभयो भने चाहिँ काँचो गाजरको स्मेल आउँछ। गाजरको हलुवा बनाउन पनि एकछिन टाइम लिएर बनाउनुपर्छ है। यसलाई मजाले फ्राई घिउमा पकाएर अनि त्यसपछि हामी वान बाई वान के गर्छौँ हजुरलाई देखाइहाल्छु। सो फर्स्टमा चाहिँ यसलाई घिउमा फ्राई गरौँ। हाम्रो घरमा चाहिँ नि गाइस दिनमा बेलुका भनौँ चाहे बिहान भनौँ होइन, बिहान त अब आफूलाई खानेकुराहरू हुन्छ होइन, बिहान नर्मली, बेलुका चाहिँ नि 3-4वटा थोक चाहिँ पाकेकै हुन्छ है। आज पनि मलाई चाहिँ अलि अमिलो नुनिलो टक्क पिरो चटपटे खानु मन लाग्यो, अनि म चाहिँ मेरो लागि चटपटे बनाउँदैछु। बिकुलाई चाहिँ फेरि बेलुकातिर चटपटे यसो कचर पचर खाइसिन्न, अनि बिकुको लागि यहाँ आलु फ्राई गरिदिँदैछु। बिकु रोटी खाने रे, अनि एकछिनमा रोटी पनि बनाइदिन्छु। अनि यहाँ छ बाबुको लागि खाना, अनि यहाँ छ गाजरको हलुवा। ओ my God, अब झन्डै त्यो गाजरको हलुवाको त्यो बाफ त्यो तातो तेलमा झरेको झन्डै हातहरू पोलेन। अनि 3-4वटा थोक त पाकेको हुन्छ कि यहाँ त। जस्तो अब मलाई चटपटे, बिकुलाई फेरि रोटी र आलु, गाजरको हलुवा, बाबुको खाना छुट्टै, अनि अलमोस्ट अब रेडी त सबै भइसक्यो। अनि बिकु चाहिँ एउटा सानो सामान छुटेको भएर लिन गइसकेको छ, अनि लिएर आइसिन्छ र अरू सबै पकाउन सबै तयार भइसक्यो। जस्ट अब आउन साथ चाहिँ अब खाउँ भनेर तात्दैछ, यसो तेल उछिट्यो कि, अनि आउन साथ खाइहालौँ भनेर सबै रेडी चाहिँ गरेर राखेको छु। अनि बनाइ चाहिँ सकेको छुइनँ किनकि तातो तातो, अनि चटपटे फेरि त्यो मोलेर राख्यो भने सबै ओसिन्छ नि त, अनि त्यही भएर बिकुलाई वेट गरेर बसिरहेको छु। भोक चाहिँ लागिसक्यो किनकि मैले बिहान खाना खाएदेखि केही खाएको छुइनँ, दिउँसो सुतेँ उठेँ, अनि बेलुकातिर चाहिँ यसो अमिलो पिरो खाऊँ टाइपको भयो, अनि त्यही भएर चटपटे बनाउन लाग्दैछु। अनि गाजरको हलुवा मेरो पाक्दैछ। एउटा हातले क्यामेरा एउटा हातले पकाउँदैछु, अलि क्यामेरा हल्ल्यो भने चाहिँ don't mind है गाइज। अब चाहिँ मेरो आलु पनि पाक्यो जस्तो लाग्यो, let's see कस्तो भयो। आथा ए अब चाहिँ मेरो आलु पनि पाक्न लाग्यो, तर ड्याड एन्ड सन अहिलेसम्म आइपुगेका छैनन् बाउछोरा। आज चाहिँ मलाई नि गाइज यस्तो भेज मोमो खानु मन लागेको थियो, त्यहाँ सुकेधाराको होइन, त्यहाँ दार्जिलिङ स्टाइलको भेज मोमो पाउँछ। अनि यहाँदेखि त्यहाँसम्म जानु बिकुलाई झ्याउ लाग्यो भन्छु, अनि खासमा चाहिँ हामी गएनौँ, तर मलाई आज त्यहाँको भेज मोमो अनि त्यो पिरो अचार यस्तो क्राभिङ भइरहेको थियो है। अनि फेरि आज चाहिँ फेरि हाम्रो मङ्गलबार हामी ननभेज खाँदैनौँ, अनि भेज मोमो खाउँ न त भनेको बिकुले खासै जाँगर देखाएको छैन, अनि त्यही भएर होस् अब घरमै पकाउँ भनेर बसेको। खासमा चाहिँ हेर्नु अहिलेसम्म बाउ छोरा आएको छैनन्, भोक लागिसक्यो, कतिखेर आइपुग्ने हुन्। गाई चाहिँ हेर्नु त दुध कति चाहिँ उब्रेको रहेछ त, अलि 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 हेर्नु न यहाँ 1 2 3 4 5 6 7वटा भाँडामा रहेछ है। लिटरली मलाई यहाँनिर नि कहिलेकाहीँ यसो केही खन्याउ पकाइसकेपछि भन्दाखेरि मसँग भाँडा पनि थिएन कि, अनि यत्रो दुध उब्राएको नि यो दुध फाल्ने कुरा भएन, अनि यस्तो दिमाग लगाएको सो यो दुध त फाल्ने कुरा भएन, अब चाहिँ हामी गाजरको हलुवा बनाउँ भनेर चाहिँ मैले खासमा यो दुधको सदुपयोगको लागि आज गाजरको हलुवा बनाउन लागेको हो। यहाँ हेर्नु न कति चाहिँ दुध उब्रेको थियो त। ल अब चाहिँ म यसमा वान बाई वान दुध खनाइदिन्छु। गाजरको हलुवा दुधै दुध हालेको एकदम हुन्छ नि बाक्लो मिठोसँग खाउँ भनेको कि, अनि त्यही भएर मैले सबै दुध हालिदिएँ है। हाल्न त मैले सबै दुध हालेँ हेर्नुहोस् है, तर यो गाजरको हलुवा भयो कि सुप भयो यार। ल गाजरको क्वान्टिटी अलिक कम भयो जस्तो लाग्यो। खासमा चाहिँ मैले आधा केजी मात्र मगाएको थिएँ बिकुसँग है, 1 केजी मगाएको भए ठिक्क हुने रहेछ है। दुधै दुध भयो, गाजरको हलुवा भन्दा पनि गाजरको हलुवाको सुप टाइप पो भयो यो त। यहाँ हेर्नु न, यहाँ दुधै दुधले गरेर। अब एकछिन यसलाई सुकाउनुपर्छ, सुकेपछि अलि अलि बाक्लो हुन्छ। चिनी पनि एड गरिदिइसकेँ।
अब एकछिन उम्लियोस् अनि यो दुधहरू सुकोस् अनि मात्र मिठो हुन्छ। यो अलिक बाक्लो हुनुपर्छ, नत्र मिठो हुँदैन। बाउ छोरा आएको होइन, कहाँ गएको, मलाई फेरि धेरै ढिलो गऱ्यो भने यस्तो रिस उठेर आउँछ नि। यसो टाइममा खाउँ उ गरौँ भन्यो भने अह, बत्ती पनि साँझ बत्ती बाल्ने बेला भइसक्यो। छिटै खायो भने छिटै पानी सानी खाएर यसो सुत्ने टाइम हुन्छ। सुत्ने बेलामा खाना खाएको मन पर्दैन कि मलाई त। यसो खाना खाइसकेपछि वान आवर त ग्याप राख्नु पऱ्यो नि त। हेर्दा हेर्दै साँझ भइसक्यो। दर्शन गर्नुहोस् मेरो मन्दिरको। नारायण नारायण नारायण। सो बाउ छोरा बल्ल बल्ल आइपुगे है। यहाँ बाबुको चाहिँ डिनर रेडी भइसक्यो, स्टिकी राइस, आलु फ्राई अनि यहाँ फर्सीको रस बनाइदिएको थिएँ। बच्चो खाँदैछ। अरूभन्दा पनि उसको खाना ढिलो भयो कि, यतिखेरसम्म खाएर उसको दुध खाने बेला हुन्थ्यो। मिठो छ बेबी? के मिठो छ? मिठो छ? के खाएको बेबीले? अनि सुप। ल सुप खाइदेऊ। ल सुप फेरि एकदम मनपर्छ। हो स्याबास। नपोखिकन खाने हस्, पोखेर खानु हुँदैन हस्। आफ्नो फेरि हलुवा यहाँ उम्लेको उम्लै भयो, के गर्नु र, कहिले यो सुकिसक्ने हो। गाजरै थोरै भएछ कि, गाजरको क्वान्टिटी अलिक धेरै भएको भए चाहिँ अलिक ठिक हुन्थ्यो। दुध धेरै भयो, गाजर थोरै भयो, तर पनि केही छैन, यो घट्न त घट्छ। सो बाबुले पनि खाना खायो। अब चाहिँ म चटपटे बनाउँछु। सबै हाल्नुपर्ने भेजिटेबल्सहरू मैले यसमा हालिसकेँ। अब चाउचाउ र भुजा अनि अरू मरमसला हाल्नु बाँकी छ। मलाई चाहिँ फेरि गिलो भन्दा पनि सुक्खा चटपटै मनपर्छ गाइज है। म खासै त्यस्तो गिलो चटपटे चाहिँ खाँदिनँ, सुक्खा अचारको तेल राखेर भाजा टाइपको मनपर्छ कि मलाई। गाजरको हलुवा पनि यहाँ अलिअलि ठिक हुँदैछ। अघि त लास्टै पातलो थियो, अहिले चाहिँ दुध बाक्लो भएर हेर्नु यहाँ कस्तो लदलद भएर आयो। अब अझै एकछिन पाकोस् अनि ठ्याक खानु बेला हुन्छ। सो आजको हाम्रो डिनर पनि रेडी भइसक्यो। मेरो चाहिँ चटपटे, बिकुको आलु रोटी, अनि आज चाहिँ भेज भएको भएर अलि सादा सादा छ। अनि आज चाहिँ अब हामीले यही खान्छौँ। आजको हाम्रो सो स्टपर डिस हाम्रो गाजरको हलुवा पनि अलमोस्ट रेडी हुन आँटिसक्यो गाइज। हेर्नुहोस् यहाँ दुध बाक्लो भएर नि लास्ट मिठो भयो जस्तो छ। अब यसमा म यो कन्डेन्स मिल्क एड गरिदिन्छु, यसले यसको टेस्टलाई अझ निखार्छ। सो यो अलिकति एड गरिदिएँ। खिरहरूमा हलुवाहरूमा नि कन्डेन्स मिल्क राख्नुभयो भने नि टेस्टै क्या मिठो आउँछ कि। सो यो चाहिँ मस्ट निडेड हो है खिरहरूको लागि, हलुवा अनि गाजरको हलुवाको लागि। सो गाइज हाम्रो गाजरको हलुवा is ready. तातो खाइहाल्नुपर्छ किनकि भर्खर मैले पिरो खाएको छु। अब चाहिँ तातो म पस्किहाल्छु है त। यस्तो क्रिमी अनि यस्तो ऊ भएको छ नि यो, किनकि यसमा केही नभए पनि अलि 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 गरेर 3-4 लिटर त दुध गएको छ। अब यसमा माथिबाट म टक्क पिस्ता र काजुले गार्निस गरिदिन्छु। वाउ।
हेर्दै खाउँ खाउँ लाग्यो नि है बाफ्रे।
सो गाइज हजुरहरू आँखाले खानुहोस्, हामी मुखले खान्छौँ। अनि गाजरको हलुवा is ready. बाबुको दुध सदुपयोग भयो, किनकि वेस्ट गर्नुभन्दा त्यसलाई केही चिज बनाऊ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यही भएर मैले आज गाजरको हलुवा बनाएर बाँकी भएको दुधको सदुपयोग गरेँ। अब चाहिँ हामी तातो खाना। फर्स्टमा बिकुले चाखेर हेर्दै होइसिन्छ कस्तो भएको छ। बिकु चाखेर भन्छु, गाजरको हलुवा हातमा लिस्यो ल।
यो त के भन्नु हो यसलाई त, हेर्दै हेर नि हेर्नु, हेर्दै यहाँ पानी आइसक्यो। यो त फेरि मैले कसरी खानु थाहा छ नि तिमीलाई?
कसरी थाहा छ मलाई?
घाममा खान सक्दिनँ नि फेरि, स्वाद लिँदै यति खाने। Oh my God. मेरो खानु थाहा छ नि बिस्तारै सकिन्छ भनेर कि
थाहा छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
सकिन्छ नि त, फेरि गम गम खायो बिस्तारै खाने स्वाद लिने। Oh my goodness.
Healthy पनि है, टेस्टी पनि।
एकदम दामी लाग्छ हौ यहाँ। तिमीलाई धेरै धेरै धन्यवाद यति मिठो बनाइदिएकोमा।
Welcome, it's my pleasure. मिठो छ होइन त? पास होइन त? मास्टर सेफबाट पास भयो होइन त?
पासले डिस्टिङसन दिने म त फर्स्ट। ल
वर्ल्ड बेस्ट, वर्ल्ड बेस्ट त नभनौँ, अवार्ड विनिङ।
तिमीले खाऊ न।
ओके, सो गाइस अब
अब जसले बनाएको उसले खाने पालो।
होइन त, साँच्चीको मिठो भएको रहेछ।
साँच्ची कि खाल खाल मिठो लाग्यो मैले चाहिँ कस्तो मिठो छ हौ, कस्तो मिठो छ हौ,
हजुरलाई मिठो लागेको मलाई मिठो लाग्न सक्छ नि त, तर एकदम मिठो छ गाइस। टेस्टी पनि हेल्दी पनि,
एकदम दामी छ हौ।
एकदम मिठो छ गाइस है। इफ हजुरको घरमा पनि दुधहरू धेरै उब्रेको छ, के बनाऊ के बनाऊ, डेजर्ट के बनाऊँ त हेल्दी भनेर सोचिराख्नु भएको छ भने हजुरहरू पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। मैले रेसिपी भ्लगमा राखिहालेँ। अब चाहिँ भ्लग यहीँ इन्ड गर्छु। सो यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys है। अनि do not forget like, comment, share and subscribe guys. आजको लागि यति नै, भ्लग यहीँ इन्ड गर्छु। भोलि फेरि अर्को भ्लग लिएर आउँछु। त्यहाँ त्यतिखेरसम्मको लागि bye bye, I love you all. अर्को भ्लगमा फेरि भेटौँला।